निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई रोक्न बार एसोसिएसनले अदालत परिसरमा धरना सुरु गर्यो। प्रतिनिधि सभामा 12वटा दल 7 दललाई राष्ट्रिय मान्यता दियो। तारा एयरको जहाजमा चरा ठोकियो। प्रधान न्यायाधीशलाई नियमित कामकाजमा फर्कन दिन संसद सचिवालयको आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवाको चुनावी खर्च 26,12,000 रुपैयाँ। सत्तारूढ गठबन्धनकै नेतृत्वमा स्थिर सरकार बन्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दावी। चुनावी समीक्षात्मक प्रतिवेदन बुझाउन जनमत पार्टीको निर्देशन। सिंहदरबारभित्रका पुराना गाडी लिलामी गरिने। भन्सार सुरक्षा गस्ती बढाउन केन्द्रीय अनुगमन समितिको निर्देशन। किसानहरूसँगको धान खरिद प्रक्रिया अविलम्ब अगाडि बढाउन माग, आन्दोलनको चेतावनी। भ्रष्टाचार मुद्दामा निलम्बित गाउँपालिका अध्यक्ष कामकाजमा फर्किए। 8 निर्माण व्यवसायीलाई कालो सूचीमा राख्ने प्रक्रिया सुरु, 7 दिने स्पष्टीकरण माग। नेपाली फिल्मलाई सफ्ट पावरको रूपमा विदेशमा प्रस्तुत गर्ने राजेश हमालको भनाई। एक वर्षमा 9,33,000 भन्दा धेरै विद्युतीय राहदानी जारी। अफगान छात्रलाई हाई स्कुलको परीक्षा दिन अनुमति। र विश्वकप फुटबलमा क्वार्टर फाइनलको पहिलो खेल ब्राजिल र क्रोएसिया बीच शुक्रबार हुने। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग निष्क्रिय भएको पत्र पठाएपछि नेपाल बार एसोसिएसनले आन्दोलन थालेको छ। निलम्बित प्रधान न्यायाधीश जबरालाई रोक्न नेपाल बार एसोसिएसनले अदालत परिसरमा धरना सुरु गरेको हो। बारले महाभियोग निष्क्रिय पार्ने संसदका महासचिवको निर्णय गैरकानूनी भएको दावी गरेको छ। संसदका महासचिवले संसदकै अपमान गरेको र कतैबाट परिचालित भएर निर्णय गरेकोले यसको विरोध गरिएको बारले जनाएको छ। महासचिव गौतमको पत्र नै गैरकानूनी भएको बारको आरोप छ। प्रतिनिधि सभामा 12वटा दलको प्रतिनिधित्व हुने भएको छ। समानुपातिक थ्रेसहोल्ड कटाएका 7वटा दलले राष्ट्रिय मान्यता पाएका छन्। निर्वाचन आयोगको समानुपातिक तर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेका अनुसार मतगणनाको काम सकिएसँगै दलले पाउने सिट संख्यामा टुङ्गो लगाएर दलहरूलाई पत्रचार गर्ने जनाइएको छ। अन्तिम मत परिणाम अनुसार कुल सरदर मत 3% थ्रेसहोल्ड कटाउने एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमत पार्टी गरी 7 दल राष्ट्रिय पार्टी बन्न सफल भएका छन्। थ्रेसहोल्ड कटाउन 3,16,802 मत आवश्यक पर्ने गरेको आयोगले जनाएको छ। समानुपातिक तर्फ पहिलो दल बनेको नेकपा एमाले 28,45,641 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 27,15,225 मत प्राप्त गरेको छ। यस्तै माओवादी केन्द्रले 11,75,684, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,88,849, जनता समाजवादी पार्टीले 4,21,314, जनमत पार्टीले 3,94,655 तथा नेकपा एकीकृत समाजवादीले 2,98,391 मत प्राप्त गरेको छ। नेकपा एमालेबाट अलग भएर बनेको एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 10 सिट जिते पनि थ्रेसहोल्ड भने कटाउन सकेन। राष्ट्रिय दल बन्न एकीकृत समाजवादीले 18,411 मत अपुग भएको हो। थ्रेसहोल्ड नकटाउने अरू 40वटा दलले प्राप्त गरेको समानुपातिको मत पनि खेर गएको छ। हुम्लामा तारा एयरको जहाजमा चरा ठोकिएको छ। नेपालगञ्जबाट हुम्लाको सिमीकोटका लागि उडेको कार्गो जहाजमा चरा ठोकिएको हो। अदान चुली गाउँपालिकाको मुने लेक नजिकैको आकाशमा चिल ठोकिएको तारा एयरका कर्मचारीले जानकारी दिएका छन्। दिउँसो करिब 1 बजेतिर चरा ठोकिँदा जहाजको अगाडिपट्टिको भागमा क्षति भएको छ। जहाजमा सवार चालक दलका सबै सदस्य सिमकोट विमानस्थलमा अवतरण गरेका छन्। जहाजमा पाइलटको पाइलट र एयर होस्टेस सहित 3 जना रहेका थिए।
संघीय सांसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई नियमित कामकाज गर्न दिनका लागि विभिन्न 6वटा निकायलाई पत्र पठाएको छ। मङ्सिर 21 गते बुधबार संघीय संसद सचिवालयले प्रधान न्यायाधीशमाथिको महाभियोग निष्प्रभावी भएको भन्दै नियमित कामकाज गर्न दिन पत्र पठाएको हो। संघीय संसदका महासचिव डाक्टर भरतराज उप्रेतीद्वारा जारी गरिएको पत्रमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई समेत पत्र दिएको जानकारी गराइएको छ। पत्र संख्या 2079 80 चलानी नम्बर 7बाट जारी पुरानो संसदको कार्यकाल सकिएको कारणले महाभियोग यस निष्प्रभावी भएको छ पत्रमा भनिएको छ। यही मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावमा भाग लिएका राजनैतिक दल र उम्मेद्वार निर्वाचनको खर्च विवरण बुझाउन थालेका छन्। चुनावी खर्च बुझाउने क्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि मार्फत चुनावी खर्च बुझाउनु भएको हो। निर्वाचन आयोगले खर्च पेश गर्न निर्देशन दिएसँगै उम्मेद्वारले खर्च विवरण जिल्ला निर्वाचन कार्यालय डडेलधुरामा बुझाउन थालेका हुन्। प्रधानमन्त्री देउवाले आफ्ना प्रतिनिधि पार्टीका सहसचिव प्रेमबहादुर महरा मार्फत खर्च विवरण पेश गर्नुभएको हो। उहाँले निर्वाचनमा 26,12,000 रुपियाँ खर्च गरेको विवरण निर्वाचन कार्यालयमा पेश गर्नुभएको सहसचिव महराले जानकारी दिनुभयो। प्रचार सामग्री छपाई, यातायात, खाना, सम्पर्क कार्यालय स्थापना लगायत सञ्चालनमा 7 शीर्षकमा उक्त खर्च भएको भन्दै विवरण निवेदन कार्यालयमा बुझाइएको उहाँले बताउनुभयो। यसै नेपाली कांग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर मल्लले 13,08,000 रुपियाँ, स्वतन्त्र उम्मेद्वार कर्णबहादुर रावलले 1,16,000 रुपियाँ, त्यसै गरी विक्रमबहादुर साईले 2,02,190, राप्रपा उम्मेद्वार गोविन्द खडायतले 4,40,000 रुपियाँ खर्च भएको भन्दै विवरण बुझाएका छन्। जिल्ला निर्वाचन कार्यालयका प्रमुख करुणाकर अवस्थीका अनुसार डडेलधुरामा प्रतिनिधितर्फ 31 लाख, प्रदेशमा 1 का लागि 21 लाख र प्रदेश 2 का लागि 19 लाख खर्च सीमा तोकिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्तारूढ गठबन्धनकै नेतृत्वमा स्थिर सरकार बन्ने बताउनु भएको छ। मन्त्रालयले बुधबार आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा सरकारका प्रवक्ता कार्कीले गठबन्धनको नेतृत्वमा सरकार निर्माण गर्नु मुलुकको आवश्यकता भएको र यो आवश्यकतालाई जनताले स्वीकार गरी प्रदान गरिसकेको बताउनु भएको हो। अहिले गठबन्धनको सरकार बन्छ, गठबन्धन मुलुकको आवश्यकता भएको छ, त्यो आवश्यकतालाई जनताले स्वीकृत प्रदान पनि गरिसकेका छन्। त्यसैले पनि जनताको अपेक्षा अनुसार अब बन्ने गठबन्धनको सरकारले मुलुकलाई 5 वर्षमा समृद्धिको दिशामा जाने आधार स्थापित गर्नुपर्नेछ। उहाँले भन्नुभयो, पछिल्लो समय मुलुकलाई राजनैतिक स्थिरता चाहिएको उल्लेख गर्दै उहाँले जनताको अपेक्षा अनुसार मुलुकको विकास र समृद्धिको गतिलाई तीव्रताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले चुनावी समीक्षाको प्रतिवेदन बुझाउन पार्टीका विभिन्न तहलाई निर्देशन दिनुभएको छ। जनमत पार्टीका उपमहासचिव इन्द्रजित यादवले जारी गरेको सर्कुलर अनुसार मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्बन्धी हरेक वडा समितिदेखि केन्द्रीय समितिसम्म समीक्षा बैठक राखेर मङ्सिर मसान्तरभित्र केन्द्रीय सचिवालयमा प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। सर्कुलरमा स्थानीय र प्रतिनिधि तथा प्रदेशमा निर्वाचनमा उम्मेद्वार चयन प्रक्रिया, वडा, पालिका, जिल्ला, प्रदेश, केन्द्रीय समिति तथा भातृ संगठन सदस्यहरूको भूमिका, सक्रियता र योगदान के कस्तो रह्यो भन्ने गरी विषयमा प्रतिवेदन तयार गरी बुझाउन लागेको निर्देशन दिएको हो। निर्वाचनमा पार्टीभित्र कुन कुन पक्षले आफ्नो सहयोग वा असहयोग गर्यो र घात प्रतिघात गर्यो भन्ने विषयमा पनि प्रतिवेदन केन्द्रित गर्न निर्देशन दिएको छ। साथै सम्पूर्ण उम्मेद्वार र समितिका पदाधिकारीहरूको मूल्याङ्कन सहित समाधानको प्रस्ताव समेत पठाउन निर्देशन दिएको सर्कुलरमा उल्लेख छ। सिंहदरबार परिसरभित्र रहेको पुरानो सवारी साधन लिलामी गरिने भएको छ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 63औं बैठकले यस्तो निर्णय गरेको हो। सिंहदरबार परिसरभित्र रहेका विभिन्न निकायका पुराना सवारी साधनको उचित व्यवस्थापनका लागि सम्बन्धित निकायले कानून अनुसार लिलामी प्रक्रिया अगाडि तत्काल बढाउने निर्णय गरेको समितिले जनाएको छ। समितिको बैठक मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा 13 मङ्सिरमा बसेको थियो। बैठकले सुरक्षा व्यवस्था, ट्राफिक लाइट र सौन्दर्यीकरण जस्ता कामका लागि सम्बन्धित निकायले पहल गर्ने निर्णय गरेको छ। यसअगाडि यस्ता सवारी साधनको लागत राखेर व्यवस्थापन गर्ने भनिए पनि लामो समयबाट नै यस्तो काम हुन भने सकेको छैन। बैठकले राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वितरण सम्बन्धी कामलाई सरलीकरण गर्न समेत सम्बन्धित निकायलाई निर्देशन दिएको छ। अन्तर्निकायीय समुदाय प्रदान आदानका लागि सहजीकरण गर्न तथा एकीकृत सूचना प्रणाली अवलम्बन गर्न समेत समितिले भनेको छ।
केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले भन्सार सुरक्षा गस्ती बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। मुख्य सचिवको संयोजकत्वमा बसेको बैठकले अनुगमन तथा मूल्याङ्कन समितिको बैठकबाट माल वस्तुको चोरी पैठारी नियन्त्रणमा खटिएका निकायलाई सुरक्षा गस्ती बढाउन निर्देशन दिएको हो। यस्तो निर्देशन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सम्बन्धित मन्त्रालयमा पत्रचार गरेको छ। समितिले केही माल वस्तुको औपचारिक आयातको विवरण र बजारमा उपलब्ध सामानको उपलब्धता बीच तालमेल नभएको भन्दै आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभागलाई बजार अनुगमन बढाउन समेत निर्देशन दिएको छ। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले अविलम्ब किसानबाट धान खरिद प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गरेको छ। बुधबार दुई महासंघले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर यसबारे जानकारी गराएको हो। महासंघहरूले हिउँदे खेतीका लागि आवश्यक मलको तत्काल व्यवस्थापन गर्न पनि माग गरेका छन्। आफ्नो माग पूरा नभए किसान महासंघद्वारा देशभरका किसान परिचालन गरेर बाध्य हुने चेतावनी दिएको छ। गत कार्तिक 16 गते बसेको मन्त्रीपरिषदको बैठकले यस वर्षको धानको समर्थन मूल्य निर्धारण गरेको हो। जसअनुसार मोटा धानको मूल्य 2967 र मध्यम धानको मूल्य 3128 निर्धारण गरेको थियो। गत वर्षभन्दा मोटा धानको प्रति क्विन्टल 215 र मध्यम धानमा 226 रुपियाँ वृद्धि भए पनि लागत मूल्य र मुद्रास्फीतिमा आधारमा पनि सरकारले निर्धारण गरेको मूल्यले किसानलाई लाभ नपुग्ने महासंघले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल किसान महासंघका केन्द्रीय सदस्य आदर्श कार्कीले मंगिरको मध्यमसम्म पनि सरकारी निकायहरूले धान खरिद प्रक्रिया सुरु नगरेकाले किसानहरू व्यापारीहरूलाई सस्तो मूल्यमा धान बेच्न बाध्य भएको बताउनुभयो। भ्रष्टाचार मुद्दामा निलम्बित कैलालीको मोहन्याली गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले कार्यकारी हैसियतमा कामकाज गर्न थालेपछि विवाद भएको छ। भ्रष्टाचार मुद्दामा निलम्बन भएकै अवस्थामा पालिका अध्यक्ष निर्वाचित भएका उपाध्यायले अदालतबाट सफाई पाएको दावी गर्दै कार्यपालिका बैठक बोलाएर नीतिगत निर्णय गर्न थालेपछि अन्य जनप्रतिनिधिले विरोध गरेका हुन्। उपाध्यायले पालिकाको अध्यक्षको हैसियतबाट असोज 30 गतेबाट कामकाज गरिरहेको प्रमुख प्रशासकीय अधिकृत राजबहादुर सार्कीले बताउनुभयो। तर उहाँ निलम्बित रहेको वा निलम्बन फुका भइसकेको विषयमा भने सार्कीले पछि कुरा गर्ने भन्दै प्रतिक्रिया दिन अस्वीकार गर्नुभएको हो। पदभार सम्हाल्दै यस अगाडि एउटा कार्यपालिकाको बैठक बोलाइसकेका अध्यक्ष उपाध्यायले 14 मङ्सिरमा पनि कार्यपालिकाको बैठक बोलाउनु भएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले 8 निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको छ। त्यस दिनभित्र लिखित स्पष्टीकरण बुझाउन पत्रचार गर्दा पनि बेवास्ता गरेपछि कार्यालयले 7 दिने सूचना जारी गर्दै पुनः स्पष्टीकरण माग गरेको हो। स्पष्टीकरण मागिएकामा हेटौँडा 11 मकवानपुरको गुण निर्माण सेवक गुणराज पाठक, सिरुवा कबीर सुनकोशी जेभी काठमाडौँका नारायण प्रसाद पराजुली, जानकी टोल पर्साका मुस्कान सप्लायरका सहसुल हक मिया धुनिया र हेटौँडा 6 का मकवानपुरको मुक्तिनाथ रूपेश कन्स्ट्रक्सन एन्ड सप्लायर्सका रूपेश घिमिरे रहेका छन्। यस्तै बानेश्वर 10 काठमाडौँको अनुष्ठा कन्स्ट्रक्सनका रोशन खड्का र रविन्द्र कुमार गौतम, सिरुवा कन्स्ट्रक्सन कम्पनी तिनकुने काठमाडौँका दिनेश पौडेल, दिल्ली ट्रेनिङ वीरगञ्ज पर्साकी रानी कुमारी रौनियार र जयगढी माई निर्माण कन्स्ट्रक्सन हर्दी चितवनका सीताराम चौधरीसँग पनि लिखित स्पष्टीकरण माग गरिएको छ। उनीहरूको ठेगानामा लिखित स्पष्टीकरण पेश गर्नु भनेर लेखी पठाउँदा पनि हालसम्म स्पष्टीकरण पेश नगरेकाले सूचना प्रकाशन गरिएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। नेप्ठा फिल्म अवार्डको 11औं संस्करणमा राजनीतिज्ञदेखि कलाकारसँगको सहभागिता हुने भएको छ। बुधबार आयोजित भर्चुअल पत्रकार सम्मेलनमा अवार्डको पोस्टर र पोर्टल सार्वजनिक गरियो। कार्यक्रममा निर्देशक तथा निर्माता निर शाह अवार्ड सफलताको कामना व्यक्त गर्नुभयो। अभिनेता राजेश हमालले विदेशमा अवार्ड गर्नु चुनौतीपूर्ण हुने भए पनि सफल हुने विश्वास व्यक्त गर्नुभयो। चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले कोरोना महामारीपछिको नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजार विस्तारमा भएको र दर्शकको संख्या बढ्नु उत्साहजनक भएको बताउनुभयो। नेपाली फिल्मलाई सफ्ट पावरको रूपमा विकास गरेर विदेशमा लैजाने वातावरण बनाउने उद्देश्य छ। यो सपना हामीले नेफ्टा अवार्ड मार्फत पूरा गर्न चाहन्छौँ, अध्यक्ष लामाले भन्नुभयो। नेपाली वा विदेशी फिल्म बारेमा बजार, संस्कृति र सम्भावना आदान प्रदान गर्ने आफूहरूको उद्देश्य हो, उहाँले भन्नुभयो। आयोजक युएस खबरका सञ्चालक किशन रेग्मीले नेपाल र अमेरिका बीचको 75औं कूटनीतिक सम्बन्ध स्थापनाको छेकोमा आयोजना हुन लागेको अवार्डलाई लिएर आफू उत्साहित भएको सुनाउनुभयो।
गएको एक वर्षमा काठमाडौँमा रहेको राहदानी विभागबाट मात्रै 3,34,000 भन्दा धेरै विद्युतीय राहदानी लिएका छन्। अघिल्लो वर्ष मङ्सिर 1 गतेदेखि गएको कार्तिक 30 गतेसम्मको अवधिमा विभागबाट मात्रै 3,34,583 जनाले विद्युतीय राहदानी लिएको राहदानी विभागले जनाएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयबाट 5,16,805 जनाले, विदेशस्थित नेपाली नियोगबाट 81,905 जनाले गरी जम्मा 9,33,293 थान राहदानी जारी भएको विभागले जनाएको छ। सरकारले गएको वर्षको मङ्सिर 1 गतेबाट नै विद्युतीय राहदानी जारी गर्न थालेको थियो। अफगानी छात्राले हाई स्कुलको परीक्षा दिन पाएका छन्। तालिबान नेतृत्वको सरकारले एक अधिकारी र कागजातहरूबाट उक्त खुलासा गरेको जनाएको छ। अफगानिस्तानमा सत्ता लिएपछि तालिबानले केटीहरूलाई कक्षामा जान प्रतिबन्ध लगाएको थियो। एसोसिएटेड प्रेसलाई प्राप्त तालिबानबाट शिक्षा मन्त्रालयका दुई कागजातका अनुसार यो निर्णय अफगानिस्तानका 34वटा प्रान्तमध्ये 31मा लागू भएको छ। ती 31 प्रान्तमा डिसेम्बरको अन्त्यमा विद्यालयमा जाडो बिदा सुरु हुन्छ। काबुलको शिक्षा विभागका प्रमुख यहसानुल्ला किताबले परीक्षा बुधबार भएको जानकारी दिनुभएको हो। उहाँले अन्य विवरण पनि दिनु भएन। कतिजनाले परीक्षा दिन पाउनेछन् भन्ने खुलाउनु भएन। काबुल शिक्षा विभागका कागजात अनुसार परीक्षा बिहान 10 बजेबाट दिउँसो 1 बजेसम्म चलेको छ। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। बुधबार बिहान पोर्चुगल र स्विजरल्यान्ड बीचको अन्तिम 16 खेलसँगै क्वार्टर फाइनलमा पुग्ने 8वटा टोलीको टुङ्गो लागेको हो। कतार विश्वकपमा साबिक विजेता फ्रान्स, साबिक उपविजेता Croatia, Brazil, Argentina, Netherland, England, Morocco र पोर्चुगल अन्तिम 8मा पुगेका छन्। अब पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच शुक्रबार खेल हुनेछ। यो खेल नेपाली समय अनुसार शुक्रबार राति 8:45 बजे सुरु हुनेछ। यस्तै दोस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल शनिबार राति 8:45 बजे तथा तेस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड शनिबार राति 12:45 बजे खेल्नेछन्। क्वार्टर फाइनलको अन्तिम खेल आइतबार राति 12:45 बजे फ्रान्स र इङ्ल्यान्ड बीच हुनेछ। बुधबार बिहान भएको खेलमा स्विजरल्यान्डलाई फराकिलो गोलले हराउँदै पोर्चुगल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पोर्चुगलले स्विजरल्यान्डलाई 6-1 गोल अन्तरले हराएको हो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।